भारत भ्रमण सकेर आज रवि लामिछाने स्वदेश फर्किँदै मध्यरातमा बाक्लो सुरक्षासहितको स्कर्टिङमा पुगे अयोध्या। आज नै परराष्ट्र मन्त्री भारत भ्रमण जाँदै। 5 दिने भारत भ्रमण सकेर आज राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने स्वदेश फर्किँदैछन्। स्वदेश फर्किनु अघि उनी हिजो राति राम मन्दिरमा दर्शन गर्नको लागि अयोध्या पुगेका छन्। रवि लामिछाने अयोध्या पुगेको भ्रमण टोलीमा रहेका सांसद दीपक बोहराले जानकारी गराएका छन्। एक भिडियो फेसबुकमा राख्दै दीपक बोहराले अयोध्या पुगेको जानकारी गराएका हुन्। सही भिडियोमा भारत प्रहरीको बाक्लो सुरक्षा रवि लामिछानेको लागि दिएको पाइन्छ। मध्यरातमा सुरक्षाकर्मीको बाक्लो स्कर्टिङमा रवि लामिछाने अयोध्या पुगेको पाइएको हो। हिजो मात्र रवि लामिछानेले नयाँ दिल्लीबाट उत्तर प्रदेशको राजधानी लखनऊ पुगेका थिए। गत जेठ 18 गतेदेखि भारत भ्रमणमा रहेका लामिछानेको भ्रमणको आज पाँचौं दिनमा उनी स्वदेश फर्किन लागेका हुन्। लखनऊ विमानस्थलमा ओर्लिँदा उनलाई स्वागत गर्न उत्तर प्रदेशका उपमुख्यमन्त्री लगायत भारतीय जनता पार्टी भाजपाका शीर्ष नेताहरू पुगेका थिए। लखनऊ प्रस्थान गर्नुअघि सभापति लामिछानेले नयाँ दिल्लीमा भारतीय उच्च नेतृत्वसँग महत्त्वपूर्ण राजनैतिक भेटवार्ताहरू सम्पन्न गरेका थिए। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर र गृहमन्त्री अमित शाहसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। यस्तै लामिछानेले भाजपाका केन्द्रीय नेता नितिन नवीन लगायतका अन्य प्रभावशाली नेताहरूसँग पनि भेटघाट गरेका थिए। दिल्लीमा रहेका बेला उनले भारतका लागि अमेरिकी राजदूत एवं दक्षिण एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोरसँग पनि संवाद गरेका थिए। यसैगरी हिजो नै प्रवासी नेपाली सम्पर्क मञ्च भारतद्वारा नयाँ दिल्लीमा आयोजित विशेष समारोहलाई सम्बोधन पनि गरेका थिए। सभापति लामिछानेले सम्बोधनका क्रममा भनेका थिए, अब हामी सम्मानित मात्र भएर पुग्दैन, समृद्ध पनि हुनुपर्नेछ। नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै आए, तर यसपटक म समृद्धिको ढोका खोल्न आएको हुँ। समृद्ध नेपालको सपनामा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ, उनले भनेका थिए। जेठ 18 गते भारत प्रस्थान गरेका लामिछाने नेतृत्वको भ्रमण टोलीमा उनकी पत्नी निकिता पौडेल, पार्टीका सहमहामन्त्री विपिन आचार्य, विदेश विभाग प्रमुख रहेका सचिवालय सदस्य दीपक बोहरा र प्रदीप आचार्य छन्। यसैबीच यता परराष्ट्र मन्त्री शिशिर खनालले आज भारतको औपचारिक भ्रमणका लागि दिल्ली प्रस्थान गर्दैछन्। भारतका विदेश मन्त्री एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणामा उनी भारत भ्रमणमा जान लागेका हुन्। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति जारी गरी परराष्ट्र मन्त्री खनालले शुक्रबारदेखि आइतबारसम्म भारतको भ्रमण गर्ने जानकारी दिएका हुन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर जयशङ्करसँग औपचारिक भेटवार्ता गर्नेछन् अनि व्यापार, लगानी, सम्पर्क, ऊर्जा तथा जनस्तरका सम्बन्ध लगायतका प्रमुख क्षेत्रमा सहयोग विस्तार गर्ने उद्देश्यका साथ दुवै पक्षले आपसी हितका विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उच्चस्तरीय भ्रमणको नियमित आदान प्रदान अन्तर्गत हुन लागेको यस भ्रमणले नेपाल र भारत बीचको दीर्घकालीन तथा बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। भारत भ्रमण सकेर परराष्ट्र मन्त्री खनाल जेठ 24 गते आइतबार स्वदेश फर्किने तालिका रहेको छ। आज रवि लामिछाने स्वदेश फर्किएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमण प्रस्थान गर्ने। अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत गोरसँग रविको दिल्लीमा भेटवार्ता। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल भने भारत भ्रमणमा प्रस्थान गर्ने भएका छन्। 3 दिने औपचारिक भारत भ्रमणका लागि रवि आएकै दिन भारत जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ र मन्त्री खनालको भ्रमण तालिका पनि सार्वजनिक गरिएको छ। भारतीय समकक्षी डाक्टर एस जयशङ्करको निमन्त्रणामा उनी जान लागेका हुन्। भ्रमण दलमा परराष्ट्रको दक्षिण एसिया महाशाखा प्रमुख गेहेन्द्र राज भण्डारी, कार्यवाहक नेपाली राजदूत डाक्टर सुरेन्द्र थापा सहित नेपाली अधिकारीहरू रहनेछन्। परराष्ट्र मन्त्री खनालको यो पहिलो द्विपक्षीय औपचारिक विदेश भ्रमण हुनेछ। भ्रमणका क्रममा नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा उनका भारतीय समकक्षीसँग औपचारिक द्विपक्षीय वार्ता हुने कार्यक्रम तय गरिएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर जयशङ्करसँग औपचारिक भेटवार्ता गर्नेछन्। उनी व्यापार, लगानी, सम्पर्क, ऊर्जा तथा जनस्तरका सम्बन्ध लगायत प्रमुख क्षेत्रमा सहयोग विस्तार गर्ने उद्देश्यका साथ दुवै पक्षले आपसी हितका विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उच्चस्तरीय भ्रमणको नियमित आदान प्रदान अन्तर्गत हुन लागेको यस भ्रमणले नेपाल र भारत बीचको दीर्घकालीन तथा बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। भारत भ्रमण सकेर परराष्ट्र मन्त्री खनाल जेठ 24 गते आइतबार स्वदेश फर्किने तालिका रहेको छ। यसैबीच सभापति रवि लामिछानेले नेपालमा समृद्धिको नयाँ ढोका खोल्ने बताएका छन्। नयाँ दिल्लीस्थित आइटिओको प्यारेलाल भवनमा बिहिबार आयोजित नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू समृद्धिको ढोका खोल्ने उद्देश्यसहित भारत आएको बताएका हुन्। साथै उनले भ्रमणका क्रममा भएका उच्चस्तरीय भेटवार्ताप्रति सन्तुष्टि र उत्साह व्यक्त गरेका छन्। राजसभा प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 5 दिने औपचारिक भ्रमणका क्रममा सोमबार दिल्ली पुगेका सभापति लामिछानेले मंगलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तथा सोमबार गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयशङ्कर र भाजपा अध्यक्ष नितिन नवीनसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। यसैगरी हिजो नै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत सर्जियो गोरसँग दिल्लीमा भेटवार्ता भएको थियो। बिहिबार साँझ लामिछाने र गोरबीच दिल्लीमा भेटवार्ता भएको हो। भेटमा दुई पक्ष हितका विभिन्न विषयमा कुराकानी भएको राजसभा स्रोतले जनाएको छ। राजसभा सभापति लामिछाने सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा यही जेठ 18 गते दिल्ली गएका थिए। 5 दिन लामो भारत भ्रमण सकेर लामिछाने आज स्वदेश फर्किने तालिका छ। सभापति लामिछानेको नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी धर्मपत्नी निकिता पौडेल, राजसभाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, राजसभाका सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी छन्। बालेन शाहले लिन थाले फेरि अर्को एक्सन। सिंहदरबारमा सफाई अभियान, चित्त बुझ्दो काम नगर्ने मन्त्रीलाई हटाउने तयारी, 3 मन्त्रीको पद धरापमा। हाल बालेन शाह क्याबिनेटमा रहेका 14 मन्त्री मध्ये 3 जना मन्त्रीको पद धरापमा परेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सरकारको 100 बुँदे कार्यसूचीमा उल्लेखित लक्ष्यअनुसार काम गर्न नसक्ने ती मन्त्रीहरूलाई अब क्याबिनेटबाट हटाइने तयारी रहेको पाइएको छ। प्रधानमन्त्री बालेन शाहलाई 3 जना मन्त्रीको कार्य सम्पादनमा चित्त नबुझेको भन्दै यतिबेला स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको कार्य सम्पादन प्रतिवेदन सन्तोषजनक नभएको स्रोतको दावी रहेको छ। बजेट पारित भएपछि उनीहरूलाई क्याबिनेटबाट विदा गर्ने मुडमा बालेन रहेको एक स्रोतले बताएको छ। प्रधानमन्त्री सचिवालयले हालैका दिनमा केही मन्त्रीहरूका बारेमा गरेको आन्तरिक मूल्याङ्कन निकै कडा देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले कार्य सम्पादनमा खर उत्रिन नसकेका मन्त्रीहरू हटाउन आन्तरिक गृह कार्य सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रधानमन्त्री शाह मन्त्री फेरबदलको तयारीमा छन्। प्रधानमन्त्री शाहले हाल रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन गरी 3 मन्त्रालयको अतिरिक्त जिम्मेवारी सम्हालेका छन्। यस्तै अर्थमा स्वर्णिम वाग्ले परराष्ट्रमा शिशिर खनाल, पूर्वाधार विकासमा सुनिल लम्साल, ऊर्जामा विराज भक्त श्रेष्ठ, शिक्षामा सस्मित पोखरेल, कानुनमा सविता गौतम, सामान्य प्रशासनमा प्रतिभा रावल, श्रममा रामजी यादव, स्वास्थ्यमा निशा मेहता, कृषिमा गीता चौधरी, उद्योगमा गौरी कुमारी यादव, महिला तथा बालबालिकामा सीता बाधी, पर्यटनमा खडकराज पौडेल र सूचना तथा सञ्चारमा विक्रम तिमल्सिना मन्त्रीको जिम्मेवारीमा छन्। प्रधानमन्त्री कार्यालयका एक सहसचिवले पनि सरकारको शासकीय सुधारका 100 बुँदे कार्यसूचीका आधारमा मन्त्री र सचिवको कार्य सम्पादन मूल्याङ्कन भइरहेको जानकारी गराएका छन्। यसअघि श्रम मन्त्रीबाट दीपक शाहलाई हटाउँदा भएको निर्णयमा सचिवालयले केही हतार गरिएको निष्कर्ष निकालेको छ। तर गृहमन्त्री महासुधन गुरुङको हकमा भने परिस्थितिले नै बिदा लिने वातावरण बनाएको सचिवालयको बुझाइरहेको छ। हाल रक्षा, गृह र विज्ञान प्रविधि गरी 3 मन्त्रालयको जिम्मेवारी आफैले सम्हालिरहेका प्रधानमन्त्री शाहले अब नयाँ अनुहारलाई मन्त्री परिषदमा समेट्ने सम्भावना बलियो रहेको छ। मन्त्रालयका मन्त्री मात्र होइन, प्रशासनिक नेतृत्व गर्ने सचिवहरू पनि प्रधानमन्त्रीको निगरानीमा छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 8 देखि 10वटा मन्त्रालयका सचिवको कार्य सम्पादन सन्तोषजनक नभएको गुनासो आए पनि 5 जनाको सचिवको जिम्मेवारी हेरफेर गर्नुपर्ने देखिएको ती सहसचिवको भनाइरहेको छ। बजेटले संसदमा पूर्णता पाए लगतै प्रधानमन्त्री शाहले मन्त्री परिषद र सचिव सरुवाको फाइल अघि बढाउनेछन्। प्रधानमन्त्री शाहको यो सफाई अभियानले एकातर्फ कार्यक्षमता बढाउने अपेक्षा गरिएको छ भने अर्कोतर्फ सत्ता गठबन्धनभित्र मन्त्री फेरबदललाई लिएर नयाँ असन्तुष्टिहरू जन्मिने जोखिम पनि उत्तिकै बढेको छ। पूर्व गृहमन्त्री सुधन गुरुङले हिरासतभित्रै पसेर जेन्जीमाथि दुर्व्यवहार गरेको आरोप, घटनाको निष्पक्ष छानबिन गर्न माग। पूर्व गृहमन्त्री सुधन गुरुङले हिरासतभित्रै पसेर जेन्जीमाथि दुर्व्यवहार गरेको आरोप लागेको छ। राष्ट्रिय जेन्जी नागरिक अभियानले दुर्व्यवहार प्रहरी नभएर गृहमन्त्री सुधन गुरुङले गरेको विज्ञप्ति निकाल्दै आरोप लगाएको हो। कालापानी नेपालको भएको भन्दै सडकमा शान्तिपूर्ण प्रदर्शनकै क्रममा पक्राउ परेका जेन्जी आन्दोलनकारीमाथि हिरासतभित्र दुर्व्यवहार भएको छ। अभियानले वक्तव्य जारी गर्दै लैन्चोर सोह्रखुट्टे हिरासतमा रहेका प्रदर्शनकारीमाथि गुरुङले हिरासतभित्रै गएर गाली गलौज, धम्की र दुर्व्यवहार गरेको आरोप लागेको छ। हिरासतमा राखिएका अभियन्तालाई भेट्न पुगेका पूर्व गृहमन्त्री सुधन गुरुङले हिरासत कक्षमा प्रवेश गरी दबावमूलक तथा अपमानजनक व्यवहार गरेको अभियानको आरोप रहेको छ। विज्ञप्तिमा लेखिएको छ, लिपुले कालापानी र लिपियाधुरा नेपालको अभिन्न भूभाग भएको विषयमा आफ्नो संवैधानिक अभिव्यक्ति तथा राष्ट्रहितको पक्षमा शान्तिपूर्ण रूपमा पम्पलेट प्रदर्शन गर्ने उद्देश्यले हामी भारतीय दूतावास नजिक पुगेका थियौँ। तर कार्यक्रम प्रारम्भ हुनु अघि नै प्रहरीले बल प्रयोग गरी चारजना जेनजी अभियन्ता अजय सुधारी, प्रकाश बम, सुजन पौडेल र स्थूल जेम्स नेपालीलाई नियन्त्रणमा लिई काठमाडौँ प्रहरी वृत्त लैन्चर सोह्रखुट्टेमा राख्यो। हिरासतमा राखिएको करिब एक घण्टापछि पूर्व गृहमन्त्री तथा वर्तमान सांसद सुधन गुरुङ दबाव दलबलसहित थुनुवा कक्षमा प्रवेश गरी हामीसँग अस्वाभाविक, अमर्यादित र दबावमूलक व्यवहार गर्नुभएको थियो। उहाँले तपाईँहरू कोबाट परिचालित हुनुहुन्छ, यो अन्तिम मौका हो, अब सरकार र प्रहरीले समाते भने छोड्दैनौँ, सरकार विरुद्ध बोल्न बन्द गर्नुहोस् लगायतका अभिव्यक्ति दिँदै हामीमाथि मानसिक दबाव सृजना गर्ने र थर्काउने प्रयास गर्नुभयो। साथै उहाँले नेपालको राष्ट्रिय स्वाभिमानसँग सम्बन्धित विषयमा समेत अपमानजनक तथा अस्वीकार्य टिप्पणी गर्दै हिरासतमा रहेका नागरिकलाई धम्क्याउने शैलीमा प्रस्तुत हुनुभएको थियो। कुनै पनि नागरिक प्रहरी हिरासतमा रहेका अवस्थामा एक प्रभावशाली राजनीतिक व्यक्तिले थुनुवाई कक्षमा प्रवेश गरी यस्तो व्यवहार गर्नु कानुनी शासन, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीतको कार्य हो। हामीलाई 24 घण्टासम्म हिरासतमा राख्ने क्रममा आधारभूत मानवाधिकार अनुसार पर्याप्त खाना तथा पिउने पानी समेत उपलब्ध नगराइएको विषयप्रति पनि हाम्रो गम्भीर आपत्ति रहेको छ। यस घटनाले प्रहरी प्रशासनमाथि राजनीतिक प्रभाव र दबाव रहेको आशंका थप बलियो बनाएको छ। उक्त व्यवहारले हिरासतमा रहेका नागरिकमाथि मानसिक दबाव सृजना गरेको दावी गर्दै प्रहरी हिरासतमा रहेका व्यक्तिसँग प्रभावशाली राजनीतिक व्यक्तिले यस्तो व्यवहार गर्नु कानुनी शासन, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको अभियानको ठहर रहेको छ। अभियानले सरकार समक्ष 5 बुँदे माग राख्दै घटनाको निष्पक्ष छानबिन गर्न आग्रह पनि गरेको छ। घटनाप्रति गम्भीर ध्यानाकर्षण गराउँदै अभियानले हिरासतमा रहेका नागरिकमाथिको राजनीतिक दबाव र धम्कीको निष्पक्ष छानबिन गर्न, गुरुङले दिएको भनिएका अभिव्यक्तिहरूको वास्तविकता सार्वजनिक गर्न, मानवाधिकार उल्लङ्घनबारे अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न तथा भविष्यमा राजनीतिक हस्तक्षेपबाट प्रहरी प्रशासनलाई मुक्त राख्ने व्यवस्था सुनिश्चित गर्न सरकारसँग माग पनि गरेको छ। प्रधानमन्त्री बालेनलाई अमर्यादित रूपमा डाइरेक्ट म्यासेज पठाएका सचिवलाई केरकार गरेर छाडियो, घण्टौंसम्म बसे हिरासतमा, म्यासेजमा भनेका थिए यस्तो। प्रधानमन्त्री बालेन्द्र शाहको समय माग्दा नपाएपछि बालेनको निजी नम्बरमा म्यासेज लेखेका थिए। लेखिएको भाषा कर्मचारीको मर्यादा विपरीत भएको प्रहरी स्रोतले पाएपछि उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई नियन्त्रणमा लिएको थियो। आफूलाई मुख्य सचिव बनाउन माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सिधै एसएमएस पठाएपछि चेन अफ कमान्ड मिचेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले उनलाई बिहिबार साँझ कपनस्थित आफ्नै निवासबाट नियन्त्रणमा लिएको थियो अनि राति नै मोबाइल फोनको अनुचित प्रयोग नगर्ने शर्तमा रिहा गरिएको छ। प्रहरी हिरासतमा 7 घण्टा राखेर सोधपुछपछि रिहा भएका हुन्। प्रहरी स्रोतका अनुसार कर्मचारीको पदीय मर्यादा विपरीत उच्च पदस्थ व्यक्तिलाई अमर्यादित भाषामा एसएमएस गरेका कारण सोधपुछका लागि प्रहरी कार्यालय लगिएको थियो। उनलाई पत्नी आभा श्रेष्ठको जिम्मामा जमानीमा छाडिएको अनुसन्धान कार्यालय स्रोतले जनाएको छ। पत्नी श्रेष्ठ पनि नेपाल सरकारकी सहसचिव हुन्। व्यक्तिगत स्वार्थका लागि प्रशासनिक मर्यादा र विधि मिचेर सिधै प्रधानमन्त्रीलाई दबावमूलक म्यासेज पठाएको विषयमा प्रहरीले उनीसँग सोधपुछ गरेको थियो। तर तत्कालै मुद्दा चलाउनका लागि पर्याप्त कानुनी आधार नदेखिएपछि सोधपुछ पश्चात उनलाई राति नै छाडिएको प्रहरी स्रोतले जनाएको छ। विगतमा मुख्य सचिव एकनारायण अर्यालले 9 मङ्सिर 2082 अवकाश पाएपछि सचिव पुष्कर पनि मुख्य सचिवको बलियो दावेदारका रूपमा हेरिएका थिए। यद्यपि त्यति बेला सरकारले सुमन राज अर्याललाई मुख्य सचिवमा नियुक्त गरेको थियो। नयाँ मुख्य सचिव नियुक्त भए पनि पुष्कर भने अझै पनि मुख्य सचिव बन्ने कसरत र दौडधुपमा लागिरहेका थिए। पुष्करले प्रधानमन्त्री बालेन्द्र शाहको समय माग्दा नपाएपछि उनको निजी नम्बरमा म्यासेज लेखेका थिए। लेखिएको भाषा कर्मचारीको मर्यादा विपरीत भएको प्रहरी स्रोतले जनायो। प्रहरीलाई पुष्करले बताएअनुसार प्रधानमन्त्री कार्यालय र निजी सचिवालयका कर्मचारी प्रधानमन्त्री समक्ष आफ्नो मौका नदिएपछि म्यासेज गरेका थिए, तर अशिष्ट भाषा नलेखेको बताएका छन्। सरकारका उच्च पदस्थ कर्मचारीहरू प्रभावशाली नेताहरूसँग सिधै पहुँच पुर्याएर अवकाशपछि राजदूत वा संवैधानिक निकाय जस्ता विभिन्न आकर्षक लाभका पदमा राजनीतिक रूपमा नियुक्ति हुने गरेका छन्। अहिलेको सरकारले भने विगतका सरकारका भएका राजनीतिक नियुक्तिहरू खारेज गर्दै पदपूर्तिको प्रक्रिया अघि बढाएको छ। दलीय भागबण्डामा भएको राजनीतिक नियुक्तिबाट राज्यकोषको दोहन गरेको बुझाइ रासपा र सरकार दुवैको छ। त्यसैले राजनीतिक नियुक्ति खाएकाहरूलाई मार्ग प्रशस्त गर्न सरकार गठन भए लगत्तै नै भनेको थियो। 13 चैतमा बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको 100 दिने कार्यसूचीमा सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट पूर्णतः मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने विषय पनि उल्लेख गरेको थियो। निजामती प्रशासनमा भएको दलीय ट्रेड युनियन पनि खारेज गर्ने घोषणा गरेको थियो। त्यसको केही दिनपछि सरकारले सबै मन्त्रालयलाई पत्राचार गर्दै मन्त्रालय अन्तर्गत वा तिनसँग जोडिएका संस्थाहरूमा भएको राजनीतिक नियुक्तिको विवरण मागेको थियो। सार्वजनिक संस्थान, कोष, प्रतिष्ठान समिति, विकास समिति, बोर्ड, आयोग लगायतमा भएको वा हुने राजनीतिक नियुक्तिको विवरण मन्त्रालयहरूले प्रधानमन्त्री कार्यालयमा पठाएका थिए। त्यसपछि सरकारले राजनीतिक नियुक्ति भएकालाई पद छान्न अप्रत्यक्ष रूपमा दबाफ दिएको थियो।